म अहिले त्यति मात्र भन्न चाहेँ। सो देखिरहनु होला पछाडि केटाहरू, अनि यतातिर पनि छ। अनि सो अहिले चाहिँ फाइनल म्याच, केटीहरूको फाइनल म्याच चाहिँ चलिरहेछ। कुन कुन ठाउँको?
वडा नम्बर 3 र यता आमचोक, उता चाहिँ
सुन्नुभयो होला। सो देखिरहनु होला कपहरू पनि, मान्छेकोहरू पनि देखाइदिनु न।
8सम्म बराबरी बनायो भने यिनीहरूले जित्ने चान्स छ फेरि। 8मा कोच चेन्ज हुन्छ कि।
यति धेरै छ नि, माथि माथि छ क्या, आम्मा यस्तो धेरै छ नि होइन। देखिरहनु भएको होला एकदम खतरा भइरहेछ। सभा पोखरीले सर्ट हानेको छ होइन।
यताले पोइन्ट ल्याउँदा हामी पनि तालीसम्म चाहिँ बजाइदिने हो कि। बिचरा उतालाई धेर भयो, उतालाई अलिक अलि धेर सपोर्ट भयो कि।
सो म चाहिँ यति नै भन्न चाहन्छु। अनि भरे चाहिँ कसले के जित्छ, सो म त्यो चाहिँ एकछिनमा भन्छु भन्दै।
हो।
सो अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु। सो अनि अहिले चाहिँ म यतापट्टि सकिसकेको छु भने केटीहरूको म्याच चाहिँ सकिसकेको छ। अनि केटीहरूको म्याच चाहिँ कुन ठाउँले जित्यो भन्थ्यौ त?
होइन, सभा पोखरी 3ले। होइन, सभा पोखरी 3ले।
शाबाश बेटा, बहुत बढ़िया।
त्यहाँ आम्चोले जितिसकेको छ भने। अनि अहिले चाहिँ फेरि त्यही दुई टिम बोइजहरूको पनि यहाँ म्याच हुन आँटिसकेको छ भने हामी चाहिँ अघि यहाँ परेको थियौँ, अनि अहिले चाहिँ सो यता पर आइपुगिरहेको छौँ। हेलो। अनि अहिले चाहिँ हामी यहाँ सबै बदाम खाँदै बसिरहेको छौँ। अनि अहिले चाहिँ म्याच स्टार्ट हुन आँटिसकेको छ। सो चारतिर देखिरहनु भएको होला मान्छेहरू यति धेर छ कि। अनि आज शुक्रबार पनि हो होइन। अनि सो त्यस्तै भन्न चाहन्छु। अनि अब म्याच चाहिँ हेरौँ कसरी हुन्छ।
यो अनुहार देखाउँदा भाइरल हुन्छ, यो अनुहार देखाउने भाइरल हुन्छ।
त्यस्तै हो बदाम। तर मैले चाहिँ किनेको होइन, यताबाट दिएको, कताबाट कसले दिएको त्यो चाहिँ थाहा छैन भन्नु नभएको अरे क्या।
सेतो ज्याकेट लानु दाइ।
केटाहरू सबै यता छ। हाम्रो क्लासको केटाहरू चाहिँ भेटाएको छैन र पनि अरू साथीहरू भयो नि हामी चाहिँ छौँ यहाँ।
अहिले यहाँ त पाउँदैन, यहाँ त पाउँदैनौ।
अलिकति जाँदा।
माथिबाट सरी सरी यहाँ आइपुग्यो। अर्को फेरि
आयो।
लाइभ हेर्नुलाई चाहिँ लाइभ चाहिँ यहाँ यो घरमा छ के अरे सभा पोखरी भलिबल पेजमा होला सायद। योचोटि चाहिँ राम्रो बनाएको छ कि यता माथि माथि पनि सबै नेपालको झन्डा पनि लगाएको छ भन्दै म फेरि एकछिनमा भेट हुन चाहन्छु भन्दै। सो अहिलेलाई चाहिँ बाई। हेलो साथीहरू, सो अनि अहिले चाहिँ अब बोइजहरूको गेम स्टार्ट हुन आँटिसक्यो होइन। सो अहिले चाहिँ ठ्याक्कै टाइम पनि देखिरहनु होला, 5-1 भइसकेको छ। अनि यताको चाहिँ सभा पोखरी 3 भने उताको चाहिँ कुन ठाउँ अरे?
नेपाली डाँडा।
नेपाली डाँडा। कहाँ के भन्नु ए भोजपुर। अनि सो अहिले चाहिँ स्टार्ट हुन आँटिसकेको छ भन्दा पनि हुन्छ। अनि यो यहाँको 6 नम्बर ए कहाँको अरे? 6 नम्बर ए के रनिङ गौतम होइन।
6 नम्बर रबिन गौतम हौ।
अन्त कुन उयो खेलेको भन्नु खोजेको क्या?
सभापोखरी 3को।
राष्ट्रिय
ए राष्ट्रिय
हो त्यो भन्नु खोजेको।
नेसनल प्लेयर हौ।
राष्ट्रिय प्लेयर त ऊ पर छ 6 नम्बरे।
त्यो निरूप बस्नेत हौ।
12 नम्बर ए
सरोज मगर ऊ पर छ, ऊ परदेखि।
12 नम्बर ए 12 नम्बर
ए त्यो
लिब्रो होइन त?
कोशी प्रदेशको लिब्रो।
कोशी प्रदेशको लिब्रो अरे सब अरे। के थाहा मलाई चाहिँ।
लिब्रो भनेको बल हानेको उठाउने।
सर, यहाँ सोधेको तपाईँलाई।
अहिले उता चाहिँ बर्थडे चलिरहेको थियो। कसको बर्थडे चलिरहेको थियो भन्न त लु?
लिली लिम्बूको, लिली लिम्बू।
त्यो नि यतैबाट खेलेको थियो होइन, सभापोखरीबाट
आयोजकबाट खेलेको थियो।
आयोजकबाट।
आयोजकबाट। अब चाहिँ हेरौँ होइन कस्तो, अब चाहिँ हुटिङ खतरा जान्छ भन्ने लागिरहेको छ मलाई चाहिँ।
सरोज बस्नेत देखिस्, ऊ पर हेर सरोज बस्नेत।
कुन चाहिँ?
त्यो कोठीमा।
मगर हौ बस्ने होइन।
ए बस्नेत भन त क्या, मगर हो क्या, मगर हेर्दा त
कुन चाहिँ भन्दा?
मेरो
जुमै राम्रो उयो देखिँदैन क्या।
न हातै नलैजान त। यो के यो
ए
के छ बुढो?
नादान
तपाईँको भन्दा धेर फुलिरहेको छ यसको कपाल।
यस्तो क्या। गेम स्टार्ट हुन्छ कि भनेको अहिले अब गेम स्टार्ट होला जस्तो छैन।
सरोज मगरहरूले
फेरि मैले इफेक्ट चाहिँ अब चाहिँ सबलाई फाइनल हो नि त, लास्टै फाइनल हो। अनि अब चाहिँ सबलाई के भन्नु, राम्रो खेल्नु होस् त्यस्तै भन्नुलाई चाहिँ अहिले हाम्रो बालिक अध्यक्ष र उपाध्यक्ष अनि अरू सबै पनि हुनुहुन्छ।
अन्तिम।
सो देखिरहनु होला, मान्छे त यति धेर छ नि। कति 4 दिनसम्म भएको होइन?
5 दिन।
5 दिन, 5 दिने मेला फर्स्ट टाइम हो। अनि आइतबारबाट फेरि राष्ट्रपति पनि सुरु हुँदैछ क्या। खेल्नुपर्ने होइन, कति ठाउँतिर भ्याउन चाहिँ आमा गाह्रो छ नि हौ। ल आशीर्वाद चाहिँ कडा पाराले दिँदै हुन्छ बाजेले चाहिँ। फोटो सेक्सन पनि हुँदैछ। आमामा अब चाहिँ गेम स्टार्ट हुन आँटिसकेको छ भन्दा पनि हुन्छ हामीले चाहिँ होइन। ए
म नेपाली डाँडा हो, नेपाली डाँडा।
फिक्स नेपाली डाँडा होइन त्यो उयो त्यहाँ माथि हेर्दा मान्छे कहाँ चढेको तिनीहरू त्यो टिन्डा खसेर।
सुरुमा हामी त्यहीँ चढ्नु खोजेको थियौँ होइन।
रोहितलाई चढौँ न भनेको मानेन।
देखिरहनु भएको होला यस्तो खतरा मान्छेहरू। आम्मा जुम, यो जुममा चाहिँ निट एन्ड क्लिन देखाएको भए नि साँच्चै हुन्थ्यो।
आइफोन
लिएन पैसा।
दाइ यता।
यतापट्टिको सभापोखरी होइन, उताको चाहिँ कहाँ गरे?
नेपाली डाँडा भोजपुरको।
नेपाली डाँडा, नेपाली डाँडाको। अनि
फोटो सेसनमा हामी नि बसौँ न।
अन्त यहाँ फोटो खिच्दै हुनुहुन्छ है। म के भन्नु,
बर्थडे गर्ल कताको?
Start.
ओइ रोहित देखाइदिन्छ तेरो।
A few moments later.
अब चाहिँ फिक्स गेम सुरु भइसक्यो। उताकोले एक हाने क्या, म अलिक ढिलो भिडियो बनाएँ। सो हेर्नु होला, अब चाहिँ आयो। ओइ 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 जोसिएको हेर्नु न हौ यार। नगर ठेला ठेल्छु।
नपेले।
सर्भिस यताको फेरि पनि नला न। ल ल हान्थ्यो खतरा हुँदो रहेछ त यार, चारतिर घुमी घुमी। ल यति धेरै किरा फट्याङ्ग्रा छ कि आम्मामा।
यो भिडियो पनि हेर्नुहोस् त।
समीर के हो यो त?
5 मिलियन।
गफ गफ।
तेरो कति सब्सक्राइबर छ?
मेरो 201 होला।
यसले सब्सक्राइबको भिख माग्ने त यसलाई सब्सक्राइबको भिख गरिदिनु होला, यसलाई सब्सक्राइबको दान गरिदिनु।
त्यति साह्रो भनेको पनि छुइनँ भाइ।
यसले भिख माग्दैछ के?
दे त लु तैँले, अन्त लु तैँले दे त।
ल थाप थाप नचिप, ल हात थाप न, हात थाप।
कति भयो? 3-3 बराबरी। क्या म भनिदिने यस्तो पाराले भनिदिनु पर्ने छ।
निरूप बस्नेतको एकदमै उत्कृष्ट सर्भिस।
के हो के हो आम्बो? अरे ओए ओए हेर्न यहाँ केटाहरू जोसेको देखिरहनु होला उता ल सर हुनुहुन्छ होइन।
रबिन गौतमको देब्रे हातले सर्भिस हान्दै उत्कृष्ट नम्बर लिन सफल।
यताको 4 छ भने उताको 3। फेरि एकचोटि भन्न, के भन्न?
रबिन गौतमको देब्रे हातले उत्कृष्ट सर्भिस।
राष्ट्र खेलाडीले यतातिर फेरि ढ्याङ्ग्रो बजाउनेहरू पनि छ कि।
फेरि पनि रबिन गौतमको देब्रे हातै आए जस्तो छ। देब्रे हात
दुईचोटि हौ लगातार यार, खतरा रहेछ त,
दुईटा बढी
म भनेको मै हो नि त।
देखाइरहेको छु त उता।
क्यामेरा चाहिँ उता देखाउन।
फेरि पनि रबिन गौतमको देब्रे हात।
फेरि पनि ओइ ओइ छियोचोटि त लागेन यार। ओइ ओइ ओए कस्तो यार।
3 नम्बर उता आउन उए भन्न नि आएन, मुखै लर पऱ्यो।
ओइ
देब्रे देब्रे जुधेको छ। 3 नम्बर र 6 नम्बर 8 नम्बर।
8 नम्बर।
उता पनि 3 नम्बरको देब्रे हातले एकदमै उत्कृष्ट सर्भिस हान्दै
यसलाई राख्नुपर्ने क्या बोल्नेमा चाहिँ।
रेखा सानो भएकोले हो, ठुलो भएको भए त राइट नै हो।
अब को हो?
चुच्चेको एकदमै
ओइ
8 नम्बरले हानेको छ दाहिने हातले घुमाएर। 6-5 को स्कोर हुँदै काले दाइले हानेको छ दाहिने हातले। 1 नम्बर रोमन बस्नेतले उत्कृष्ट स्पाइक थियो, ब्लक लागेर मात्रै पोइन्ट आएको, ब्लक नलागेको भए त आऊ।
अन्त जा माइकमा बोल्नु।
समूह पटेल।
ओ
जाली फाल्देऊ, जाली उखालेर फाल्देऊ।
धेरै नै आउट भइसकिसकेको छ। अहिले चाहिँ यताको 9 छ भने उताको 6।
9 नम्बरे ए भन्नु नि होइन, 9 नम्बरे सर्भिसमा हुँदै 6 नम्बरे ब्लकमा।
यस्तो खतरा म्याच भइरहेछ नि आमा।
10 नम्बरे डल्ले दाई सर्भिसमा एकदमै उत्कृष्ट सर्भिस। 8 नम्बरले लियो, 1 नम्बरले उठायो, 4 नम्बरले हान्यो। निरूप बस्नेतको छाती फुट्यो,
यो चाहिँ मर्न आँटिसक्यो,
निरूप बस्नेतको छाती फुट्यो।
यो चाहिँ मर्न आँटिसक्यो।
निरूप बस्नेतको छातीमा र फेरि पनि डल्ले दाइले सर्भिस हान्दै हुनुहुन्छ।
10 नम्बर होइन, 10 नम्बर दाइको सर्भिस।
10 नम्बरको टिममा एकदमै उत्कृष्ट 3 नम्बरले लिनु सफल र क्विक थियो, तर निरूप बस्नेतले क्विक हान्न नसकेको सूचना।
ओ ओ
भवानीको टाउको लाग्यो।
चेक छिरायो।
अर्को सामटाङ्गो
यता आयो केबी बा भन्ने। एकचोटि भन त युएल, युएल भन न एकचोटि। के भन्ने टच?
ए रोमान बस्नेतको डबल टच।
11-8, यताको 11 छ अनि उताको 8 छ।
तर यो बस्नेतहरूको अनुहारै बिनाको।
हँ?
रोमन बस्नेत पनि अनुहार बिनाको, विष्णु बस्नेत मात्रै हो अलिक हेन्सी भएको।
ए त्यो रिबन चाहिँ किन बानेको?
ओइ
त्यो रिबन चाहिँ किन हानेको?
कपाल झ्याप्लुङ झ्याप्लुङ हुन्छ नि त।
ए
रबिन गौतम त्यही हो क्या। रोमन बस्नेतको एकदमै उत्कृष्ट सर्भिस गर्नु ए भन्न नि आएन माछालाई, जहिले बिर्सिन्छ क्या।
ओए ओ
4 नम्बर
ओए ओ कहाँ हो बल त म? ओए कति फास्ट लिएको यार,
कोसीको लिपको पो त हो त्यो 9 12 नम्बर
हो त? ओए
रुको जरा, सबर करो।
निरूप बस्नेतले भवानीको टाउकोद्वारा भवानीतर्फ पोइन्ट आएको छ।
ल
तातो भइहाल्यो मलाई
ओए ओए ओए
एकदमै। फोहोर सोरेर त बल पनि सोरे
हेलो साथीहरू, सो अनि अब चाहिँ होइन अघिको चाहिँ नेपाली डाँडाले जितिसकेको छ भने अब चाहिँ फेरि लास्ट के अरे सेकेन्ड म्याच हो।
त्यही पछाडि छ के।
सेकेन्ड म्याचको चाहिँ अनि अन्तिम 24-24, 24-24 भएको छ।
सेकेन्ड सेटको अन्तिम
अब हेरौँ है ल, अहिले चाहिँ रात परिसकेको छ। ओ सर्ट के हो यसो देखिरहनु होला। फेरि बराबर भइसकेको छ सभा पोखरी र नेपाली डाँडाको। ए कतिमा हो?
26मा।
26मा। अब लास्ट हो, लास्ट फेरि बराबर बनाइसकेको छ, बराबर बराबर।
के हुँदैछ?
यसले चाहिँ स्वर सिधाइसकेको रहेछ।
के हुँदैछ?
लास्ट 9 नम्बर दाइ।
9 नम्बर
ओए डाँडा गाउँले दुई म्याच जितिसकेको छ। अब तिनचोटि नै हेर, तर रात परिसकेको छ।
अझै लास्ट पनि बाँकी छ।
अब म घर जानु पर्ला जस्तो लागिरहेको छ होइन।
9 नम्बर दाइ फेरि
अरे ए 25-25 होइन,
26 25-26 हौ।
अब लास्टमा चाहिँ हो।
यताको लास्ट पोइन्ट आयो भने सक्यो।
ल ल दियो। ओ यहाँ जोसीको हेर्नु न, जितेको।
किन बजाउनु, किन बजाउनु, किन बजाउनु?
यहाँ तलतिर
नगर्नु हौ, नगर्नु।
ऊ चाहिँ ड्रेसमै छ, यताको चाहिँ सुकेछ अब। फेरि पनि लास्ट। ओ होइन कतिमा हुन्छ अब सेकेन्ड म्याच जित्ने चाहिँ? हुडिङ सकिसकेको छ घाँटी चाहिँ। एक नम्बर ल। ए बराबर बराबर। के हो?
झन्डै मैले जतिकै हान्दा हान्दा ठिकै हो, राणाको फानको ठिकै हो।
अँ म त अब जानु होला जस्तो लाग्यो यार। लास्ट।
के गरेको?
27 27। यो बाउ लाग्यो हेर्नु।
उसलाई के भयो?
ओ, 4 नम्बरलाई के भयो? डाँडा गाउँको 4 नम्बरलाई।
नेपाली डाँडा हो, डाँडा।
ए, नेपाली डाँडा गाउँ। फ्र्याक्चर भयो। केमा ठोक्यो?
केही हुँदैन दाइ, केही हुँदैन।
Stretcher, ambulance.
Stretcher चाहियो खोइ, आइज दाइ, एम्बुलेन्स।
ओ, लास्टै भएको क्या हो? लडिसकेको छ 4 नम्बर।
4 नम्बर दाइ, केही हुँदैन।
तैँले भनेर हुँदैन।
4 नम्बर दाइ, केही हुँदैन।
तैँले भनेर हुँदैन।
Last point, last point.
जित्नुपर्छ।
जित्यो भने एउटा रेड बुल।
किनिदिने तैँले।
मलाई Medical. God bless you man अरे।
Ambulance, ambulance.
आइज दाजु, कता गयो?
मान्छेहरू धुपिसकेको अवस्था।
5 खपनको 6 नम्बर।
टस नलाग्दा चाहिँ यतिको बेलुका भइसकेको छ।
नम्बर। 5 खपनको 6 नम्बर।
4 नम्बर लास्टै साह्रो परिसकेको अवस्था। कस्तो नारा रे?
लाइन नआइज, लाइन नआइज।
नकर भन्दैछ। यस्तो खतरा आवाज निस्किरहेको छ नि आमा। लकडी समेत गाडी रोक्यो क्या अघि। फ्र्याक्चरलाई त्यहाँ मेडिकल हुँदैछ।
लाइन नआइज।
अहिले चाहिँ लाइन आइसकिसकेको छ भने अब चाहिँ 4 नम्बर उठिसक्नु भएको छ। मिस, यता चाहिँ यता।
भाग्यमानी।
The next day.
साथीहरू, सो म चाहिँ होइन के भन्न चाहन्छु भने मैले चाहिँ अब भलिबल चाहिँ हिजै बेलुका सकिहालेछ, आज बिहान हेर्नु जाउँला भनेको होइन। अनि सो अब गेम पनि सकिहालेछ, केही छैन। तर सभा पोखरी फर्स्ट भयो भने चाहिँ उता नेपाली डाँडाहरू चाहिँ सेकेन्ड भएछ। अनि फर्स्टको चाहिँ कति थियो भने 1,11,111 रुपियाँ थियो अरे होइन, सुनेको चाहिँ। अनि सो म चाहिँ मजाले हेर्नु पाइनँ, सो तपाईँहरूलाई फुल गेमहरू देखाउन पाइनँ, त्यसमा सरी भन्न चाहन्छु, किनकि एक्लै थिएँ नि त, रात परिसकेको थियो, अनि त्यसैले म एक्लै आउनु पऱ्यो क्या। अनि राति होइन अब डर पनि हुन्छ नि त, अनि घरमा पनि अब कराउनुहुन्छ। सो त्यसैले मैले चाहिँ तपाईँहरूलाई फुल भिडियो देखाउन सकिनँ भन्दै, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। अब भोलिबाट चाहिँ राष्ट्रपति सुरु छ। मेरो फोनको स्टोरेज फुल भएर मात्रै हो, नत्र मैले भ्लग चाहिँ कति बनाउने थिएँ भन्ने त्यो मलाई मात्रै थाहा छ क्या होइन। सो म त्यति भन्न चाहन्छु। अनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेहरूलाई सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैजनाले गरिदिनु होला भन्न चाहन्छु भन्दै, सो फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला भन्दै अहिलेलाई चाहिँ बाई बाई।